हेलो हाई साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई नयाँ भिडियोमा। र यो चाहिँ गुन्यु चोलीको दिनको हो, बिहानैबाट सेल पकाउने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ
यो सानोमा बसाउनु भयो नि त।
अचारको लागि आलु उसिनिँदैछ। गाउँमा चाहिँ यस्तै हुन्छ, दाउरामा टक्क दाउरा बाल्ने। अनि हाम्रो आफ्नो गाउँ नि के सर, टेस्टी टेस्टी हुन्छ, टेस्टी लन्च टेस्टी डिनर हुन्छ आगोमा पकाएको।
त्यो आगो अलिक बाल्नुपर्छ भाइ, त्यसमा हुँदैन। त्यो अर्को पानी बसाले नै हुन्छ बोइलरलाई।
मटनको लागि तयार हुँदैछ मटन। काउली तयार हुँदैछ, काउली गाजर।
आखिरमा अब हामीले पनि बोकेर लाने कुरो होइन त्यो बाटो।
मटन तयार हुँदैछ।
एकै खेप ल्याउने हो सबैले भनिदिएको, दिने दाइ दिने।
ल मटनको तयारी बिहान बिहान हुँदैछ यता। त चिकन तयारी हुँदैछ। गुन्यु चोलो दिने तयारी हुँदैछ यहाँ। गुन्यु चोलीको तयारी कालीको, हाम्रो भदैनीको, च्यान्टीको, नातिनीलाई गुन्यु चोली हजुरबा र हजुरआमाले।
ल राम्ररीकन लाउने, गुन्यु चोली लगाउने, नानी ज्ञानी हुने, नेपाली छोरी बन्ने,
नमस्कार गर्दैन त। मुख हेर नि त, मुख फेरि कहीँ मुख हेर फेरि।
नानी नेपाली छोरी बन्ने। अब गुन्यु चोली लगाएर पट्टी बाँधेर
कल्लुको गुन्यु चोली, गुन्यु चोली पाएर कस्तो लागिरहेछ?
हेर नानी यता आउनु।
खुसी? हँ?
धेरै धेरै आशीर्वाद छ, राम्रो पढ्ने, राम्रो मान्छे बन्ने।
के रे?
हात औँला निकाल्दैन, त्यसको लेखेर लेखेर के गरे हो।
अचारको लागि
यहाँ चाहिँ मल्नु पऱ्यो क्या है। धनियाँ पनि
अर्ग्यानिक हाम्रो चलिरहेको छ यहाँ।
यहाँ हाल्ने भाँडा त भर्खर मात्रै।
अनि सरर यसरी घुमाइदिने होइन त। हजुर।
सरर घिउ गयो।
खै त्यो झऱ्यो नि त।
एकछिन है, एकछिन, पहिला एकछिन भेना भेना भेना।
ए राख्ने के हो?
रोक्नु, एकछिन नहाल्नु।
अलि यता यो बाक्लो बाक्लोमा चाहिँ अलि बेसी।
भयो ल, अर्कोलाई पनि चाहिन्छ नि होइन घिउ।
गाउँमा यस्तो गरेर हुँदैन क्या दाइ।
म हेरिदिन्छु फेरि।
राखे घिउ अर्कोलाई पनि।
अहिले पोल्यो भने झन् अलि नभए हालिदिनु, झन् कति गर्नु छ।
यति हो त रोस्ट। यति बेसी त रोस्ट
अब यो अरू पकाउनु छ कि छैन यसमा?
छैन होला। यहाँ चाहिँ म एकदम बिजी थिएँ, भिडियो खिच्न पाएन। अर्को गोप्रोमा खिचेको थिएँ, त्यो मिलाउनु पाएन, त्यसैले यतिकै लगाइदिएको छु। यहाँ चाहिँ मम्मी बाबा र माइला बडा बडीहरूले चाहिँ टिका लगाइदिनु भएको खिच्नु पाएको छैन। एकैचोटि अङ्कल आन्टीको पालामा मात्रै आइपुगेँ म यहाँ भिडियो खिच्न। यहाँ हाँसेको फेरि नातिनी फेरि मरि मरि हाँसेछ, हल्ली हल्ली। बाँच्नुपर्छ होइन, फेरि बिहेमा पनि यसरी नै मार्नुपर्छ, मैले जति सब फालिदिनुपर्छ।
त्यसरी नै
पैसा उधारो माले, पैसा माले।
हुन्छ, त्यति सकिन्न।
यसरी हेरौँ। कान्छी आमाले त तारा लगाइदिनु हुँदैन रहेछ, यता के त जुन मुन तारा।
भन्न भाउजू, के हतार गर्नुभयो त? बस्नु त नि अनि आउनु आकाश तलबाट।
भएन भर्खरै माला जस्तै मैले चाहिँ भयो।
गर्नु पर्दैन क्या।
ए नभए त्यो गर्नु न त, पार्नु न त, फर्काउनु मिल्छ नि त, फर्काउनु मिलिहाल्छ। तर त्यो देख्छु रातो देख्छु।
झर्ना त गाह्रो छ।
के भन्दैछ काली?
मालामाल हो गया होइन काली?
बस।
आयो आयो हो न, खोइ त त्यो भनेको।
काली त्यो अहिले त्यो मालाको चाहिँ चुट्दै दिनु ल एउटा।
नमस्ते नमस्ते गर्नु पर्दैन।
नमस्ते।
त्यो कसले दिनु भनेको?
यो जेठी आमाले, डुम्रेको जेठी आमाले दिनु।
जेठी आमैको तर्फबाट। ल ओके।
लगाइदिनु न त।
काली।
अब दाइको पाला आयो।
ल अब बनाउँदै बनाउँदै।
तपाईँलाई यसरी दुईचोटि टिका लाउनु पाइनु बहुत खुसी लाग्यो नि।
कस्तो फेरि उता घामले हान्नु थाल्यो अब।
यो केमा पुस्नु त हो?
भन्नु पर्दैन नि, मलाई यादै भएन क्या, म त त्यतैपट्टि गरेर लगाइदिएँ। त्यही भएर त मैले त्यत्रो बोलाएको, तपाईँ बोलेन त।
कतिखेर बोलायो मलाई?
एक्लै एउटै हातले भ्याउनु पर्छ।
ल हो, गुड गऱ्यो।
नानीलाई दिउँ यहाँ पैसा।
आउँदैछ हो नानी पनि ठिक गरेको।
किले नै नगरिकन राखिरह त्यत्तिकै देखा मात्रै हो क्या।
यहाँ भइरहेछ नि त, त्यहाँ हुन त भएको छ नि त्यहाँ।
यहाँ त सब गुटुङ भएको।
राम्रो आइरहेछ नि होइन भिडियो? भिडियो राम्रै आइरहेछ नि होइन? यो चाहिँ नानीको मावली टोलको ग्रुप हो। त्यो ग्रुपहरू हुनुहुन्छ उहाँहरू चाहिँ ठुलो मम्मी, माइजू, के अरे उता मामा घरको आमा मामाहरू आउनुभएको थियो, उहाँहरूको ग्रुपको यो चाहिँ।
अरू निकाल्नु पर्ने छ। क्यामराम्यानको खिचा छैन होला नि त। क्यामराम्यानको भाग सानो रहेछ।
मेरो 6 मिनटको त्यतिको भएछ। अब राखेन भनेर त्यतिकै राखेर हिँडेको।
मिठो छ।
त्यसमा पावर हुन्छ नि, त्यही खानुपर्छ।
किन नाटक बेसी नगर है।
पकौडा।
मलाई त कति धेरै पकौडा।
पकौडा आयो होइन र?
ऊ यताबाट दिनुभएको।
खिच्दैछ है, मैले खिच्दैछु। म
खाएको थालहरू मात्रै खिच्ने, मान्छेको अनुहार चाहिँ नखिच्ने।
होइन, त्यो गिलास रित्तो रहेछ अनि के खिच्नु फेरि?
त्यही भएर।
खानेकुरो चाहिँ मिठो भएको छैन भनिदिउँ न।
एकदम मिठो छ, रोस्ट राम्रो भएछ। अलिक जम्यो होला, मिठो त मिठो होला। यो चाहिँ गुन्यु चोलीको भोलिपल्ट हो। यसो हाम्रो बाबाको दाजुभाइ, हाम्रो काका बडाबाउ अनि मासतिर मामाहरूको यसो परिवारहरू बोलाएर जमघट गफगाफ गर्नलाई यसो बेलुका बसेको एकछिन हामी चाहिँ यहाँ। हाम्रो चाहिँ यस्तै हुन्छ, कार्यक्रम सकेपछि फेरि भोलिपल्ट आफ्नो आफन्तहरूको छुट्टै बस्ने कार्यक्रम हुन्छ, त्यही हो यो चाहिँ।
के भनेर बडा? बडाको जस्तो राम्रो आएको छ, राम्रो आएको छ बडा। कस्तो? नानी चिसो खाने, चिसो खाने। सानो जमघट, तर थाल त सबैको थाल रित्तै भरि भरिदिएको रित्तै पारेर छ सबजना थाल पनि। अघि तर त उतै ठिक्क भयो।
अघि नै गरेन, अहिले त खाली भयो।
उता भाउजूहरू भित्र हुनुहुन्छ। भाउजू को को, विक्रम को को भित्र, सोनिमाहरू, सुजिताहरू भित्र। अब खाना खाने टाइम भयो हाम्रो। डुम्रेली परिवार यता चाहिँ लेडिज टोली एक थाल जग्गा खाइसकेर प्लेट र थाल रित्तै पारेर, थाल रित्तै पारेर बस्नुपर्छ। भाउजू खै त भाउजू? ए दादा, भाउजूलाई फोन गर्नु न। भाउजू त घर पो जानु त, भाउजूलाई बोलाउनु न। खाना एकदम यहाँ टोलीहरू उठ्ने बेला आउनु भएको थियो अघि, केही नखाने एकैचोटि खाना खान्छु भन्नु त जानु भएछ। यस्तो रमाइलो छ हाम्रो यहाँ चाहिँ।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।